हेलो गाइज, गुड मर्निङ। आज चाहिँ हाम्रो यात्रा सुर्खेतसम्मको लागि तयारी भएर हामी चाहिँ बाइक रेडी भइसकेको छ। आज उहाँहरू जाने। ओ गाइज, फाइनल्ली हाम्रो चाहिँ हामी यता सुर्खेतको लागि हिँडिसकेका छौँ। यता बाटोमा चाहिँ कुहिरै कुहिरो छ। यस्तो छ गाइज। हामी यो चाहिँ भेडाबारी पुलको भेडा पुल, तर पुलैदेखि भेरी नदी पुल। यस्तो छ गाइस पुल। यो चाहिँ अब भेडाबारी पुल हो, मदन भण्डारी राजमार्ग। बजार धेरै ठुलो त होइन, अलिक सानो सानो बजार। यो चाहिँ भेडाबारी पुल बजार। यो चाहिँ माथि कुमी शिवनगर। यो चाहिँ कुमी शिवनगर। यहाँबाट माथि भोटेचुलीतिर गइन्छ। भोटेचुली तह भन्ने ठाउँतिर जानको लागि हामी यताबाट जान्छौँ। यहाँबाट जान्छ। र अहिले चाहिँ मदन भण्डारी राजमार्गतिर चाहिँ सुर्खेत जानको लागि चाहिँ यो शिवनगर। सबभन्दा अलिकति यतापट्टि ठुलो पुल, खरे खोला पुल भन्छ यसलाई, खरे खोला। पहिला बाली। यहाँ चाहिँ अलि मौसम सफा भइरहेको छ। यो चाहिँ लेखपर्सा हो, लेखपर्सा लेकबेसी नगरपालिका, मिलडाँडा भन्ने ठाउँ यो चाहिँ मिलडाँडा। यहाँभन्दा अलि माथितिर चाहिँ अस्थायी प्रहरी पोस्ट छ लेखपर्सा। सुर्खेत जाने मेन रोड मदन भण्डारी चारको आर्मी ब्यारेक सैनिक इलाका हामी पुगिसकेका छौँ। यो चाहिँ हाम्रो आर्मीको ब्यारेक छ। चाहिँ आरपछि तिनजना माथि। हामी चाहिँ अब यतै मेन रोड। फाइनली गाइज, हामी यहाँ दशरथपुरतिर पुगिसकेका छौँ। यो चाहिँ दशरथपुरतिरको बजार हो। यहाँदेखि सुर्खेत चाहिँ 21 किलोमिटर छ। यहाँदेखि सुर्खेत चाहिँ 21 किलोमिटर छ। आज चाहिँ हाम्रो यात्रा सुर्खेतसम्म मात्रै हुनेछ र हामी चाहिँ भोलि फर्किनेछौँ। विशेष गरी विशेष दिन भएको कारणले हामी आज सुर्खेतसम्म जाँदैछौँ। यो चाहिँ दशरथपुरको बजार। धनघाट जाने बाटो चाहिँ अघि जाने बाटो चाहिँ हाम्रो बाटो। अब यो चाहिँ हामी सुर्खेततिर लागिसकेका छौँ। ल गाइज, हामी चाहिँ यता कल्याणतिर पुगिसकेका छौँ। यो चाहिँ कल्याणको वडा कार्यालय, 6 नम्बर वडा कार्यालय, कल्याणको 6 नम्बर वडा कार्यालय हो। कल्याणको बाटो हो। नगरपालिका, लेकबेसी नगरपालिका कल्याण। बाटो चाहिँ लगभग प्रायः पिच नै छ, त्यस्तो कच्ची छैन। अहिले चाहिँ काठमाडौँसम्मका नाइट गाडीहरू यतैबाट हिँड्छन्। गाइज, हामी यहाँ लबना चोकमा पुगिसकेका छौँ। हजुरले अब अघि दशरथपुरबाट सिधै लबना चोक पनि भयो होला। त्यहाँ चाहिँ अब बिचमा पुलिस चौकी भएकोले पुलिस चौकीमा चाहिँ हामीले अब त्यसरी भिडियो बनाउन पनि दिक्क भएन। त्यही पनि अब पुलिसले अब यसरी नबनाउनु भनेर भन्नुहुन्छ नि त, त्यो भएको कारणले गर्दा हामी यहाँ चाहिँ यात्रा यसरी अहिले गाडीहरू चाहिँ हिँडिरहेको छन्। र आज चाहिँ हामी तिनजनाको यात्रा छ।
फाइनली गाइज, हामी यहाँ गङ्गटे बजारमा पुग्न लाग्छौँ। गङ्गटे बजारको यहाँ पुल लाग्दैछ, यो चाहिँ गङ्गटे बजारको पुल। पुल चाहिँ पुलमा प्रवेश गरिसक्यौँ। गङ्गटे बजार क्षेत्र लाग्छ अब। गङ्गटे बजार, यहाँबाट चाहिँ हामी भित्र जान्छौँ। गङ्गटे बजार। गाइज, यो चाहिँ हाम्रो भाइरल ठाउँ छ नि, यो सुर्खेतको यो भाइरल ठाउँ के, यताउताबाट भित्ता भएर भित्र गाडीहरू स्पिड गराएको यो भाइरल ठाउँ है यो ठाउँ। यहाँ चाहिँ मान्छेहरू आएर फोटोसोटो खिच्ने यताउता गर्छ। हुन त मान्छेलाई अलिकति भाइरल हुनुहुन्न, फोटोसोटो खिचेर यसो भाइरल गरिदिइहाल्छन् होइन, त्यस्तो ठाउँ छ। र फाइनली गाइज, हामी यहाँ सुर्खेततिर पुगिसकेका छौँ। यो चाहिँ धुलाभिट हो, यो चाहिँ सुर्खेतको स्टार्टिङ पोइन्ट भनौँ न। बोटचोरबाट आइसकेपछि सुर्खेतको स्टार्टिङ पोइन्ट यो चाहिँ धुलाभिट हो। प्रहरी पोस्ट, यो चाहिँ बजार, यो चाहिँ सुर्खेत बजार। चाहिँ नास्ता खान बस्न पुगिसकेका छौँ। अब हामी नास्ता रेगुलर यही नास्ता खान्छौँ नि, हामी सधैँ यहाँ नास्ता खान्छौँ नि।